मिठो उसको बास्ना है, कस्तो हरहर र यो पोलेको तातो हेर्नुहोस् त साथीहरू। वा। बुढा।
आज तिनवटा कार्यक्रम भएको छ, रियल थर्ड भएको छ, इस्टर सन्डे पनि हो।
अनि?
अर्को साउन्ड सिस्टम पनि किनेका छौँ। यो सम्पूर्ण खुसियालीमा आज एउटा विशेष हुन्छ नि दाजु।
हाम्रो दाजुले तर आगो पनि फुकिसक्नु भएको छ है साथीहरू। जानु न समाउनु, त्यसले सकेन, छोरी पठाउँछ। अब कुन हो त नि, मलाई पनि थाहा छैन।
आज यसले हामी इस्टर सन्डे विशेष इस्टर छोडिदियो त, ठुङ्ने एउटा छ अरे।
अब यो छोडिदिँदैन, समाउनु सकिँदैन नि। ठुङ्ने कुन हो? ठुङ्ने चाहिँ राख्नु है रोयल। कुन चाहिँ गरुङ छ बाबा? यसरी दुईजना दुइटै उचाल्नु त, कुन गरुङ रहेछ बाबा? कान्छा समाउ, खुकुरी समाउ। आज इस्टर चाहिँ यसरी मनाउनु पर्ने भएको छ है साथीहरू। कुन गरुङ रहेछ? मैले गरुङ छ, गरुङ चाहिँ काट्ने होला नि त, होइन?
ठुङ्ने चाहिँ राख्नु, कुन ठुङ्ने?
यो चाहिँ ठुङ्ने छ क्या, यो चाहिँ ठुङ्ने ठुङ्ने चाहिँ, यो चाहिँ बाँच्यो।
आजको दिन चाहिँ प्रभुको बौरी उठ्नु भएकोले यसले सुत्नुपर्ने हो।
नगर, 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 लु जा, ए, लु, लु, अब हिँड आफ्नो आफ्नो ड्युटीमा। लु, आफ्नो आफ्नो ड्युटीमा है, आफ्नो आफ्नो ड्युटीमा है, सबैजना ड्युटीमा है, ड्युटीमा। के ऊ जाऊ, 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 ल, काम सघाउ, सबैले आफ्नो आफ्नो काम। त्यहाँ अब बन्द गर, आजलाई बन्द है, आजलाई बन्द गर। यहाँ त ल, ल, पुगेर काटी पनि हाल्नु हो, कति छिटो मेरो बुढा त कम्ता छिटो होइन। हेर्नुहोस् त साथीहरू। हेलो, हेलो, हजुरहरू सम्पूर्णलाई यस समयमा सलिना राई 12 युट्युब च्यानलमा एकदमै धेरै धेरै वेलकम गर्न चाहन्छु, वेलकम छ। अनि साथीहरू आरामै हुनुहुन्छ? अनि आजको भिडियो कस्तो रहेको छ भनेर त अगाडि देखिसक्नु पनि भयो होला, होइन? आज चाहिँ हाम्रो चाहिँ इस्टरको सेवा सङ्गतिहरू हामी चाहिँ सकाएर पनि, अनि यहाँ हेर्नुहोस् त, यहाँ तल अनि एउटा मेरो श्रीमानलाई धेरै जिउ दुख्यो अरे, धेरै यात्राले गर्दाखेरि, होइन? अन्त चाहिँ एउटा यसो मैले अस्तिदेखि राखिराखेको थिएँ, होइन? उहाँलाई अब धेरै यात्रा गर्नुपर्छ, चिसोहरू लाग्छ। अनि मैले चाहिँ एउटा भाले चाहिँ अस्तिदेखि सोचेर मैले नबेचिकन अस्ति काट्ने र खाउँ भन्दै थियो, अस्ति नखाइकन अहिले राखिरहेको थिएँ। अनि आज चाहिँ त्यो चाहिँ बनाएर आज चाहिँ लोकल भालेको सुप खाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, मेरो श्रीमानले चाहिँ पोल्न पनि थाल्नुभयो है। यहाँ कति छिटो आएर काटेर फेरि कति छिटो हुनुहुन्छ भने मेरो श्रीमान चाहिँ अलिक दाउरा छ न, अलिक मिलाउँछौ कि छोरा? त्यो त काट्ने होइन नि त नि, त्यो त अनि भाले राख्नुपर्छ नि त। अब साथीहरू, कुखुरा पनि छैन मेरो, यसरी दुईवटा तिनवटा मात्रै छन्, एकछिन मात्रै छोडेको यो पनि है, आफूले गोठाला गरेर। साँझको समय तपाईँहरूले देखिसक्नुभयो, रात परिसकेको छ, होइन? साँझको समय भइसकेको छ।
मम्मी, आज के भन्छ मम्मी, आज भालेले म बाहिर निस्क्यो, म गएर मजाले चढ्छु भनेको थिएँ, आज उसको अन्त्य रहेछ।
ला, चारो पनि दिएको थिएन नि आज त बिचरालाई। अनि हेर्नु, आगो कम्ती तापुङ तापुङ लाग्दो छैन आज, फेरि कम्ती चिसो छैन, चिसो दिन गरेको छ आज। तिते निकाल्ने?
तिते निकाल्ने आज।
ल साथीहरू, यहाँ चाहिँ तिते निकाल्ने अरे मेरो श्रीमानले चाहिँ, हेर्नुहोस् है।
ए, भालेको।
पुरा ठुलै पो रहेछ हौ नि, यत्रो ठुलो छ जस्तो लागेको थिएन मलाई। तिते हेर्नुहोस् है साथीहरू, मेरो पापाले धेरै यो तितेहरू चाहिँ निकाल्नुहुन्थ्यो। टाउको चाहिँ है यत्रो ठुलो छ है, हेर्नुहोस् त।
अघि त मम्मी यसको यहाँ यत्रो ठुलो फुलेको थियो नि।
टाउको, अहो, झरो।
हेर्नु नि, अघि यसको यत्रो यहाँ फुलेको थियो नि।
टाउको। कालो भाले चाहिँ धेरै राम्रो हुन्छ अरे फेरि, के भन्छ, यो जिउ दुख्नेहरूको लागि चाहिँ बुढा।
हो।
कालो भाले चाहिँ एकदम धेरै राम्रो अरे कि यो जिउ दुख्नेलाई। अनि बाबाले चाहिँ हामीलाई यस्तो जिउहरू दुख्दा बिराम हुँदा कालो भाले चाहिँ, सेतो कालो सबै खाले हुन्थ्यो, तर कालो भाले चाहिँ बनाएर दिनुहुन्थ्यो क्या।
मम्मी।
पेल्लो प्याज र
लु, लु, अब तिमी माथि अघि मैले अराएको ड्युटी सबै गर्ने। अदुवा साँच्ची छैन, ल्याउनु पर्ने छ है, सकेको छ।
दाइकोमा छैन एक ठेसो। ऊ साथी कहाँ पस्यो?
ल, ल, कान्छा त्यहाँ छेउमा बस, गोठाला बस है, त्यहाँ गोठाला। पस्नु नदेऊ है। पोल्नुपर्छ नि। दाउरा पनि राम्रो भयो, जङ्गलको दाउरा है दाजु।
गजब छ।
दाउरा चाहिँ यस्तो पोल्नुहरू चाहिँ यस्तो राम्रो हुन्छ कि यो दाउरा चाहिँ। दाजुलाई हात डढे जस्तो छ, माथि अठ्याउने थियो नि।
रुएल, त्यो काम त अठ्याउने फाल त सानो।
कामको
ए यहीँ रहेछ, यहीँ रहेछ, होस् होस्, यहीँ रहेछ है।
एकछिन पखान ल।
एकछिन पख है, मामाले यहाँ बनाउँदै हुनुहुन्छ नि।
छिट्टो गरेर ल रुएल, आज छिट्टै खानु किनभने यो
खाना पो बसाउँ कि के हो, म चाहिँ गएर नि। ल कस्तो राम्रो पोल्नु भएछ बुढा, ल धन्यवाद तपाईँलाई। कस्तो राम्रो भएछ नि, हेर्नु त, बिग्रिन पनि छ के, कोही कोही त पोल्नु जान्दैन भने बिग्रिन्छ नि फेरि।
हो
कस्तो राम्रो भएछ नि, हेर्नु त,
दाजु, त्यसलाई एक ठाउँ पार्नु है त।
कति मिठो उसको बास्ना है, कस्तो हरहर र यो पोलेको तातो हेर्नुहोस् त साथीहरू, वा। ल मेरो श्रीमानले चाहिँ यस्तो राम्रो बनाउनुहुन्छ है कुखुरा चाहिँ, हेर्नुहोस् है।
ए
यो चाहिँ के हो, यता देखाउनु न राम्रो मलाई।
यसो यसो उसको अन्डकोष
ए यसो अन्डा हो। ए ल दाजुले यता तिते रेडी गर्नुभएछ, दुईजना मिलेर बनाएको बनाइ हुनुहुन्छ। ल मिठो बनाउनु होला, दुईजना मिठा चाहिँ मिठा चाहिँ हुनुहुन्छ।
आज त
आज त
यो चाहिँ अन्डा दाजु
चिज अन्डा।
दुले यसरी हो, बिचबाट दुई फच्याल पार्ने कि आदरणीय दाजु।
यसको है, यो लड्छ कि
अन्डा
यसकै ऊ के भन्छ, भालेको यही दानाबाट
दुईटा दाना
धोएर ल्याऊ, धोएर पछाडिबाट धोएर ल्याऊ, धोएर ल्याऊ।
बच्चा हुने हो क्या। धोएर अगाडि चाहिँ सानो हो, त्यहाँबाट चाहिँ हो है काट्ने।
हो त्यहाँ।
योबाट हेर्नु त।
यसरी यस्तो हुन्छ के बुढा, पोलेको चाहिँ कुखुरा नि यस्तो राम्रो हुन्छ, त्यही भएर म पोलेको चाहिँ यस्तो आगोमा पोल्नु भनेको। हेर्नु त कति मिठो, अहिले बास्ना आइरहेछ नि दाजु, पोलेको फरक हुन्छ क्या।
पहिला यसो गर्ने होइन दाजु, यो चाहिँ हाम्रो जो कोहीले जान्दैन है, यो जान्ने म मात्रै होला नि।
सिक्दैछौँ हामी पनि अलिअलि।
तर तपाईँ नहुँदा नि यो भिडियो हेरेर पनि रुएलले बनाउँछ।
नि यसरी यसो सट्ट निकाल्ने,
कस्तो राम्रो भयो,
यो सफा, यो केही सुलीहरू लगाएको छैन।
कति सफा भयो है।
अनि यसलाई यसो गर्ने, यहाँबाट यो फक्कै निकालेपछि
ए निस्कि त हाल्यो नि सबै। आन्द्राहरू नि मजाले बनाउनु पर्छ है, यो त कम त ठुलो छ। आन्द्रा चाहिँ छुट्टै पोलेर खाएको राम्रो हुन्छ है दाजु, तर कि कस्तो हुन्छ?
हो नि।
ए बाबा
ल साथीहरू यसरी बनाउँदै हुनुहुन्छ है मेरो श्रीमानले चाहिँ।
एकै सर्टमा निक्लिन्छ।
हेर्नु त सबै एकैचोटि कस्तो मजाले सफा गरेर निकाल्नु भयो कि है।
अब यो धुनु पनि पर्दैन, टक्क काट्ने हो।
अनि यता हेर्नु त है, सट्ट।
बाबा यतिको ठिकै छ है।
ओके छ। अब
ओहो बिस्तारै काट्नु है, बाहिर जान्छ त्यो टाउको आमामा किचिन्छ।
यसको यो पित्त हो मम्मी,
त्यो भालेको त्यो अन्डा हो के, दुईपट्टिको अन्डा।
जिब्रो निकाल्नु भएन।
अनि यसको पित्त चाहिँ खोइ, पित्त
निकाल्छु नि।
पित्त, पित्त त यहाँ पो हुन्छ त, यहाँ होला, यहाँ कता कि उता कता हुन्छ पित्तहरू त कि।
उता जाऊ है,
उता जाऊ ल, ऊ अलि फेरि बिगार हुन्छ। उता उता खेलाउ न, उता खेलाउ लु, तिम्रो काम छोरा।
मामाकोबाट के लिएर आऊ।
हजुर
ठुलो कराई लिएर आऊ न कुदेर गएर ल।
ओके।
कटिङ पिस हेर्नुहोस् त फेरि
भिलेज लाइफ साथीहरू, आफ्नो घरमा पालेको कुखुरा खानु चाहिँ छुट्टै मजा छ है।
कोदाको,
कोदाको पिठो
आज कोदाको पिठो पनि खाइन्छ है साथीहरू।
अँ है साँच्ची
ढिँडा
ढिँडा
पिठा ढिँडा
के मजाले बोल्नु आएको त फेरि। ल मासु पनि काटिसक्नु लाग्नुभयो अब।
यसको चाहिँ यो चाहिँ बच्चा जन्माउने
लु रेल छिटो गर न, के प्याजहरू पलाएको।
के भएको?
पिठो कति रहेछ, पुग्छ त?
ए हाम्रो दाजुले चाहिँ बिचरा आफैले तल बारीमा गएर हेर्नु त ल्याउनु भएको, धुनु पनि लगाएको मैले।
तेल लगाइहाल्छु
हामी यस्ता छौँ है।
ल साथीहरू हजुरहरूलाई कस्तो लाग्यो मासु है? काटिसक्नुभयो मेरो श्रीमानले चाहिँ यति भएको छ। यो चाहिँ हाम्रो मासु काट्ने अचाना। ल साथीहरू यो चाहिँ सानो खाले गाउँले प्याज हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो पनि मलाई चाहिँ धेरै मनपर्छ के, यो चाहिँ मसिनो भए पनि यसलाई चाहिँ बनाउन लागेको छु है मैले चाहिँ अब तरकारीमा लाउनलाई।
ल यति हो,
आज चाहिँ धेरै मसला नलाउने, अस्ति नमिठो भयो। ल अब चाहिँ मासु लगाएर चाहिँ मजाले चलाउँदै हुनुहुन्छ। आजको कुकिङ गर्ने दाजु हुनुहुन्छ है।
लगभग
अनि म चाहिँ भिडियो बनाउने हो, यसो हेल्पर मात्रै हो।
हामी चाहिँ एक्स्ट्रा बनायौँ।
तर धेरै भयो नि दाजु, म त सानो थोरै थोरै हुन्छ होला भनेको त कति धेरै भयो मासु त।
यो त भाले हो नि त नि, गतिलो हुन्छ नि त। यो त बढ्छ फेरि, भालेको मासु।
अझै ए हो र, आमामा यत्रो धेरै भयो अनि यत्रो कराइ नि हेर्नु त।
यो भाले हो।
भाले भन्ने चिज हो अनि यो।
पाकिसकेको छ अब यता चाहिँ रेडी हुँदैछ। यो कलर नै कस्तो राम्रो फरक देखिएको छ है, हेर्नुहोस् त।
उता एउटा धनियाँ कैँचीले काटेरले।
साथीहरू, यहाँ चाहिँ ढिँडो पाक्दैछ, तर अब ग्यासमा धेरै गाह्रो हुने है। दाजुले चाहिँ पकाउँदै हुनुहुन्छ, ग्यासमा चाहिँ धेरै गाह्रो हुने कि। यहाँ चाहिँ फेरि मेरो श्रीमानले चाहिँ तरकारी चट्टै पस्किँदै हुनुहुन्छ है, हेर्नुहोस् त। ओहो।
आलु खाना, आलु, आलु खाना, आलु।
हो नि, ल है, ल है।
बाबा, आलु खाना, आलु।
खासै ढिँडो चाहिँ सकिँदै नलाग्यो। तपाईँलाई कल गर्छु ल।
ल हेर्नुहोस् है साथीहरू, ढिँडो अनि त्यहाँ चाहिँ भात अनि यताबाट लोकल कुखुराको सुप हेर्नुहोस् है।
बाबा, यो पनि।
अनि यहाँ मेरो कान्छो छोरोले खाँदैछ। अनुराजा, के छ? ल ल, मजाले खाऊ ल। यतापट्टि राख नि तरकारी, अनि यहाँ राख, टिपेर खाऊ। यहाँ पानी। ओके ल रुएल, तिमीलाई ठिक छ नि आज? आज त तिमी सबसे ह्याप्पी छौ होइन? किन ह्याप्पी छौ भनिदेऊ त थोरै।
थर्ड बोय भएर।
थर्ड बोय भएर आज 6बाट तिमी 7मा गएको नि। ल धेरै धेरै बधाई छ ल। ल मासु मजाले खाऊ है। ल ल दाजु, ल है खाऊ है। आज सबैजना हामी मिलेर खाएको। हेर्नुहोस् त, मेरो श्रीमानले चाहिँ यो फुकाल्नु भएको हुन्थ्यो नि अगाडिको, यस्तै बस्नुभएको। तपाईँ चाहिँ ढिँडो मात्रै खाने? ए तपाईँ पनि ढिँडो मात्रै खाने, हामी चाहिँ भात ढिँडो सबै मिलाएर खाएको।
तपाईँ पनि दियो।
हो, म पनि ढिँडो खाने नि। अनि ल साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ है त। आज चाहिँ ढिँडो खाने हो मजाले। यहाँ मेरो ढिँडो अलिक सेलाएछ पनि। अनुग्रहले ढिँडो खाने कि नखाने? खाऊ नखाऊ?
कलेजो खानेमा खाउने।
कलेजो चाहिँ मलाई दिनु है, हो त्यो चाहिँ साह्रै मनपर्छ मलाई।
मनपर्छ त्यो।
त्यो जाँते झन् त्यो राम्रो हुन्छ। के भन्छ त्यसलाई बाबा? अर्कै त्यो चाहिँ त्यो अर्कै खाले मासु हुन्छ क्या त्यहाँ चाहिँ। योभन्दा अर्को हुन्छ नि, त्यसलाई के भन्छ? हो, त्यो चाहिँ साँच्चै मिठो हुन्छ क्या।
यति खाऊ न, धेर भयो।
एक दुई गाँस खानु नि त छोरो, तिम्रो स्वास्थ्यलाई पनि राम्रो हुने।
अनुग्रहले नि सबैले खानुपर्छ, आशाले त खानु हो। यसो गर्ने, यसो गर्ने। गुड।
हाम्रो कान्छो पनि बिचरा ढिँडो खाँदैछ।
चिसो पर्छ नि।
खाऊ है, खाऊ। गुड बेबी हो नि त नि है।
हजुर।
गुड बेबीले त ढिँडो नि खान्छ, सबै खान्छ नि त नि।
अस्तिभन्दा त आज मिठो भयो नि दाजु।
एकदम मिठो भएको।
साँच्चै भयो।
खानु न। खानलाई तिमीलाई? अन्त मासु छ होला नि, निकालेर खाऊ न।
नफाल न, त्यही होस्।
यही हो, राख्ने नि त नि, कहाँ फालेको त नि।
त्यसको त खिमा झिक्नुपर्छ नि।
अब अहिलेको नानीहरूलाई चाहिँ खासै छान्ने बानी छैन नि त होइन। उहिले हामीलाई चाहिँ मजा लाग्थ्यो। अहिलेको बच्चाहरूलाई अलिक खाने बानी हुँदैन नि त हाम्रो।
के पो जसो हामी त नअगाएर पनि होला नि है।
केले नअगाएर?
मासुले।
हामी त कति अघाउँथ्यौँ है, हामीलाई त्यसो थिएन। हाम्रो घरमा त अनि बाबा त्यो कुखुरा नि त तपाईँहरूको लेखमा कहिले नबढ्ने रहेछ। आउलमा हाम्रो त अनि कम्ता कुखुरा बढ्थ्यो त। लाउरे भाले भनेको यत्रो यत्रो त हुन्थ्यो, त्यो मासु त खाइ नसकेर एउटा भाले काट्दा पनि के।
नाम पनि लाउरे पऱ्यो।
लाउरे भाले भन्नेको चाहिँ लामो लामो खुट्टा, ठुलो ठुलो अल्को अल्को हुन्थ्यो क्या, त्यो अलिक छुट्टै खाले, त्यो चाहिँ छोटो छोटो खाले नि हुन्थ्यो। अनि कति धेरै खाइन्थ्यो बाबा हुँदा त माछा त्यत्तिकै घरमा नखाइसकेर गन्नाएर घरै। त्यो बेला फेरि दाजु माछा नि के बिना भएको नि, कति सस्तो बिक्री गर्नुपर्ने, माथि माथि बेच्नु लान्थे, सस्तो न सस्तो।
माछा मासु त कति खाऊ हुँदा त।
मम्मी।
अहिले त्यसो तृष्णा धेरै लाग्नु दिनुहुन्न थियो क्या बेला बेलामा निकाल्नु।
मम्मी, के भन्छ, पहिला 1000 रुपियाँ भयो भने के हो? पहिलाको 1000 रुपियाँ चाहिँ
धेरै।
अहिलेको भयो भने कति जति हो?
त्यो कति जति होला त बाबालाई सोध। मभन्दा धेरै झन् तिम्रो बाबाले खबरेको। बाबा लेकमा झन् त्यो बेला हामी त हाउलमा।
10,000 जति हुन्छ होला।
हाउलमा चाहिँ फेरि छोरा सबै कुरा हुन्छ नि त। मेहनत परिश्रम गर्नेलाई नगर्नेलाई केही पनि हुँदैन।
भाइले मायाले दिएको किन फाल्दैछ?
हाउलमा त अनि घर तरुल खाइ नसकेर फेरि कम्ती राम्रो राम्रो होइन त्यतै लडिहिँड्ने सुँगुर चारो गाईलाई खोले सिम बले त्यस्तै। फेरि तेरो बाजे कत्ता मेहनती हुनुहुन्थ्यो न, यत्रो रुख देख्दा त्यस्तो थिएन, घर तरुल लगाइदिइहाल्ने। फेरि यो के भन्छ, तेरो बाबा जस्तै हुनुहुन्थ्यो क्या, यो रुख बिरुवा हातमा काट्नु हुँदैन भन्ने खाले एकदम माया गर्नुहुन्थ्यो। झन् हाम्रो आमा बढी त्यस्तो थियो अरे बाबु। तेरो आमाले त यत्रो लौरा नि देख्नु हुँदैन थियो भन्नुहुन्थ्यो बाबुले। लगेर रोपिहाल्ने अरे एउटा घर तरुल गाडिदिइहाल्ने अरे फेदमा।
मजाले फल्थ्यो फेरि।
उहिले त दाजु खोइ के गरी फल्ने पनि हो।
उनीहरूको त फेरि हाउले पो थियो।
बाबु, घरमा खानेकुरा त कति पापा भइन्जेल त ताला गयो सुत्नै ठाउँ नहुने दाजु, अन्नले त्यत्रो तिन ताले त्यत्रो घर बनाएको थियो। मे सरम दाजु, मे हो क्या हो के। पापा हुँदा त अब यस्तो भोको भन्ने के थाहा पनि थिएन। बाउ हुँदा त भोक भन्ने क्या हो, यस्तो खानु मन लाग्ने त्यस्तो साह्रो पनि थिएन। चाउचाउ बिस्कुट थुक्पाहरू अब मङ्गलबारै पछि बजार जान्थ्यो, अनि म बजारबाट ल्याइहाल्नुहुन्थ्यो।
मम्मी, गाउँतिर के भन्छ, तपाईँको गाउँतिर चाहिँ के भन्छ, मङ्गलबार हुन्थ्यो?
मङ्गलबार बजार यो ऊ आउनुपर्छ क्या माथि मङ्गलबार। मेले के मेले बजार आउनु, अहिले पनि त्यही हुनुपर्छ त।
हिँडेर पो आउनुहुन्थ्यो उताबाट?
हिँडेर नि, भारी बोकेर चुइन्चु।
एउटा चाउचाउ किन्नु पनि त्यहीँ जानुपर्थ्यो।
चाउचाउ किन्नु त होइन, थियो पसल माथि माझ गाउँमा देखाउँछु नि, माझ गाउँमा थियो क्या, माझ गाउँमा थियो पसल त्यो बेला।
आउँथ्यो कुद्दै।
पहिला त कति हिँड्ने बानी, एकैछिनमा पुगिन्थ्यो नि, केही जस्तो लाग्दैन थियो।
अहिले किन पिला?
अहिले तपाईँले पहिला बच्चामा जस्तो तपाईँ अहिले हिँड्नु सक्नुहुन्छ त? अहिले तपाईँ झन् अलिकति हिँड्नु पर्ने गर्नु थाल्नुहुन्छ। त्यस्तै हुन्छ सबै।
भात देऊ दाजु।
दाजु खाऊ न सानो।
भयो।
हो र? खाऊ है नभए दाजु छ है, जाम त्यत्रो धेरै जाम छ। खाने भए म केलाइदिन्छु। भयो। कति गुड बेबी भोलि राख्ने भोलिलाई। आमै। राम्रो राख ल फ्रिजमा। म यसो विचार गर्छु बाबु, पहिलाको जस्तो कुखुराहरू पनि छैन नि अहिले झारेको त। स्यालले लान्थ्यो त्यत्तिकै बाबु, त्यत्तिकै स्यालले लाने र पनि कुखुरा हुन्थ्यो नै के। अनि त्यहाँदेखि कुखुराको मासु नि कति टन्न नै हुन्थ्यो, खाऊ टन्न नै घरमा। माछा भनेको त घरै गनाइन्थ्यो, घरै गनाइन्थ्यो। एकचोटिमा बाबु उ त्यो माथि हाम्रो ठुलो हायाङ छ नि, त्यो बाटाभरिभरि ल्याउने। अनि त्यो न अब बेच्नु कहाँ लानु? त्यो धेरै हुँदा पनि बाबु हुँदैन क्या, त्यो नहुँदा मात्रै हो मान्छेलाई, धेरै हुँदा पनि हुँदैन।
अनि माछा चाहिँ कत्रो कत्रो हुन्छ?
ठुलो पनि हुन्थ्यो त्यो बेला त सानो, अहिले त यत्रो पाउनु पनि चर्को पर्छ।
अस्ति हामीले जुङ्गे माछा ल्याएको
ठुलो माछा मिठो हुँदैन नि, ए खल्लो खल्लो हुन्छ ठुलो माछा।
आरामले।
सरहरूलाई माछा मजाले तेलमा भुटेर गरम गरम खाने बनाएर दिनुहुन्थ्यो।
दादा, यो फ्रिजमा राखिदिनु।
भोक भनेको के हो थाहा पनि थिएन त्यो बेला त।
छैन। मम्मी।
सबै कुरा आनन्द थियो।
के भन्छ, तपाईँको बुबा बितेपछि चाहिँ के भन्छ, त्यसै खानु पाइन्थ्यो कि तपाईँले गर्नुहुन्थ्यो कि?
त्यहाँबाट कहाँ पाउनु त? बाउ भयो भने त कहाँ हुन्छ?
बाबा, यहाँ के हो? के हो? त्यो भिडियो गर्दै हुन्छ म। मिठो छैन। मम्मी, आउनु न।
म कम्ती गरौँ छैन है, यो त उठ्ला त लगाएको कि। सक्यौँ। अनि यहाँ मजाले मेरो छोरा जेठा पुक्लुकै गइसक्यो, उतापट्टि कान्छा पनि सुतिसक्यो। अनि यहाँ दाजु मेरो श्रीमान चाहिँ यहाँ मोबाइल हेरेर आनन्द बसिरहनु भएको छ। र साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ यस्तै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला होइन। अब चाहिँ बिदा लिने बेला भइसकेको छ। अलिक थकान थकान जस्तै भयो है त्यो। अनि मासुको सुपले चाहिँ निन्द्रा पनि झ्याप झ्याप आइरहेको छ। अब चाहिँ मजाले सुत्ने हो मिठो निन्द्रामा है। अनि म चाहिँ के भन्छ, सामान धोकी साथीहरू, यति चिसो भएर फेरि यो मेरो बुढो बक्कु पनि ओढेको, यस्तो चिसो, यो चाहिँ तातो छ है साथीहरू, यस्तो भयो तापनि चाहिँ धेरै तातो छ। अनि अब साथीहरू यस्तै हो, निन्द्रा सिन्द्रा आइसक्यो, अब चाहिँ सुत्नेछौँ। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला आजको भिडियो। बाई बाई साथीहरू, take care, see you soon.